सो अहिले चाहिँ मेरो भ्लगमा चाहिँ म आज हाम्रो यो खुवालुङ नाटकको डाइरेक्सन गर्नुभएको डाइरेक्टर किरण चामलिङ राईज्यूसँग चाहिँ म भेट्न गइरहेको छु। अनौपचारिक तरिकाले नै बात गरेँ है, स्वागत छ।
धन्यवाद।
अनि एकदम राम्रो लाग्यो है खुवालुङ। काठमाडौँमा जतिखेर स्टार्ट भएको थियो त्यहाँदेखि म चाहिँ एक्साइटेड थिएँ होइन। अब काठमाडौँको अब यस्तो काठमाडौँमा यति राम्रो प्रदर्शनपछि अहिले धरानमा आउनुभएको छ, कस्तो खालको प्रतिक्रियाहरू पाइराख्नु भएको छ त?
प्रतिक्रिया राम्रै पाइरहेछ। अब खुवालुङकै क्षेत्र पनि भयो यो, त्यो हिसाबले पनि प्रतिक्रियाहरू राम्रै आइरहेछ।
हजुर,
तर जे होस् दर्शकहरूको पनि राम्रो साथ असोज 5 गतेसम्म र शुक्रबार, शनिबार, आइतबार 1 बजेको सो पनि भइरहेछ।
असोज 5 गतेसम्म हजुर सुरु भइरहेछ त। हजुर, त्यो जे सबै तपाईँ दर्शक महानुभावहरूलाई चाहिँ यो जानकारी भयो। शुक्रबार, शनिबार, आइतबार चाहिँ जम्मा दुईवटा सो छ है।
दुईवटा सो
हजुर, 1 बजीदेखि र अर्को चाहिँ तपाईँको 5 बजीबाट छ।
5 बजीको
र पक्कै पनि यो पूर्वाञ्चलमा रहनुभएका जति पनि दर्शक श्रोताहरू चाहिँ प्लिज एकचोटि धरान आएर चाहिँ हेरिदिनु होला, यो भन्न चाहन्छु। डाक्टर साहब, थोरै खुवालुङ भनेको के हो यो चाहिँ जानकारी गराइदिनु न हाम्रो यो दर्शक श्रोताहरूको लागि।
खुवालुङ अब एउटा ढुङ्गाको नामाङ्करण गरेको हो। ढुङ्गा हो एउटा खासमा भन्दाखेरि होइन, पानी ढुङ्गा भन्ने अर्थ हुन्छ।
हजुर
अब यसको चाहिँ महत्त्व के छ, यस खुवालुङलाई चाहिँ किराँतीहरूले किन आफ्नो आस्थाको केन्द्र मान्छ भन्ने कुरा चाहिँ नाटकमा देखाइन्छ।
हजुर, जम्मा कति दिन चाहिँ हजुरको सो भएको थियो काठमाडौँ?
काठमाडौँमा एक महिना बढी 42वटा सो भएको हो।
हजुर, मलाई लाग्छ अहिलेसम्मकै नाटक हिस्ट्रीमा चाहिँ सबैभन्दा लामो मञ्चन भएको नाटक नै खुवालुङ जस्तो लाग्छ, के यो सही हो?
पहिला जोखाना पनि राम्रै चले हो, त्यो पनि निकै चले हो।
हजुर
यो 3 वर्ष अगाडि मैले गरेको थिएँ, त्यो पनि 47 सो चले हो।
हजुर, 47 हो है। अनि के धरानको कन्डिसन कस्तो छ त? अझै यो हाम्रो खुवालुङ प्रदर्शन टाइम अलिक बढ्छ कि यति नै लिमिटेड टाइममै हो?
अब यो दर्शकहरूको उपस्थितिले पनि भर पर्छ।
हजुर
अहिलेसम्म दर्शकहरूको उपस्थिति राम्रै रहेको छ।
हजुर,
अब थाहा हुन्छ होला के गर्नुपर्छ। अब यहाँ यता धरानको आयोजक टिमसँग सल्लाह गरेर त्यस्तै मिल्यो भने हामी थप्न पनि सक्छौँ।
यो त भयो। अब हामी फिल्डमा आएर यसरी हेर्ने दर्शकहरूको लागि त हामी आएर हेर्छौँ, जो अन्तर्राष्ट्रिय दर्शकहरू हुनुहुन्छ, इन्ट्रेस्टेड हुन्छ, उहाँहरूको लागि चाहिँ तपाईँहरूको के छ भविष्यमा प्लानिङ चाहिँ?
हजुर, अब यसको विकल्प छैन कि त नाटकै अब टिम लगेर देखाउनु पऱ्यो, त्यो सम्भव छैन होइन।
हजुर,
अब
जुन होइन मैले भनेको चाहिँ फ्युचरमा के पछि यो तपाईँको एउटा डकुमेन्ट्री भिडियो भएर युट्युब अथवा कुनै तरिकाले हजुरहरूले यो प्रमोसन त्यसरी के ए यो चाहिँ यसरी फिल्डमा आएर मात्रै हेर्ने?
त्यो युट्युबमा आउँदैन यो नाटकहरू प्रायः युट्युबमा हामी राख्ने गरेको छैन।
हजुर,
पछि अब बरु पछि 2-3 वर्षपछि फेरि रिस्टेज हुनसक्छ यही नाटक है। तर यो अब युट्युबमा राखिसकेपछि यो नाटकको आर्ट मर्छ नि त, त्यही भएर एउटा भ्यालु पनि हुन्न एउटा नाटकको।
मैले भन्नु खोजेको इन्टरनेसनल मतलब अब हामी नेपालमा हुनेहरू त आउँछौँ होइन, अब जो नेपालभन्दा बाहिर हुनुहुन्छ उहाँहरूले चाहिँ अब भनेपछि यो के उहाँहरूले हेर्नु पाउनुहुन्न त भिडियोको थ्रुबाट?
हजुर, भिडियोको थ्रुबाट अब त्यही त अब हामी युट्युबमा राख्दैन एउटा कुरो होइन।
हजुर, नाटक त अन the stage नै हेर्नु हो।
अब हामीले खिचेको भिडियो अब हेर्दाखेरि अब उतै लगेर उहाँहरूले हेर्नु हो भने अब त्यो कसरी हेर्ने थाहा छैन। अब त्यो सोच्नुपर्छ त्यो, अब किनभने यो प्र्याक्टिस भएको छैन नि त, यो अहिलेसम्मको इतिहासमा प्र्याक्टिस भएको छैन।
हजुर,
अब भइरहेको भए यस्तो गर्छौँ भन्ने हुन्थ्यो होला, अब सोच्नुपर्छ।
हुन्छ, thank you so much हजुरको समयको लागि। यहाँ चाहिँ हाम्रो डाइरेक्टर साहबको साथमा चाहिँ हाम्रो आज खुवालुङको आर्टिस्ट हुनुहुन्छ। स्वागत छ तपाईँलाई, तपाईँको परिचय पाऊँ न।
मेरो नाम चाहिँ रोशनी स्याङ्बो अनि म खुवालुङको कलाकार हो।
अनि हजुरलाई यो खुवालुङ यो नाटकको पार्ट अफ मेम्बर हुनु पाउँदा चाहिँ हजुरलाई कस्तो खालको फिल भइरहेछ,
एकदमै धेरै खुसी लागिरहेछ, ब्लेस्ड फिल भइरहेछ। अनि खुवालुङ एउटा नाटक मात्र नभएर किराँत सभ्यताको कुराहरू, मानव सभ्यताको कुराहरू जोडिएर आउँछ होइन। अनि यस्तो ऐतिहासिक काममा जोडिन पाउनु नै ठुलो कुरा हो, त्यसैले एकदमै धेरै खुसी लागिरहेछ।
के भन्नुहुन्छ त हाम्रो खुवालुङ नहेर्ने अरू दर्शक श्रोता माझहरूको लागि एज अ आर्टिस्ट?
आएर हेरिदिनुहोस् होइन। अब
तर तिमी राखिदियो।
हामी अब एज एन एक्टर त आएर हाम्रो काम हेरिदिनुहोस्, हाम्रो ले गरेको कुराहरू कस्तो लाग्छ हेरिदिनु भयो भने हामी खुसी हुन्छौँ, त्यही त भन्नु होला नि होइन?
भरे हुन्छ यो अहिले देखाइरहेको तेरापुमा होला है।
हजुर हुन्छ हस्।
त्यस्तै हो। कस्तो लाग्छ प्रतिक्रिया दिइदिनुहोस् आएर हेरेर। को को हेरेर जानुभएको छ उहाँहरूले अझ धेरै राम्रोसँग भन्नुहुन्छ होला यसको बारेमा हामीभन्दा पनि।
ए हुन्छ हस्, धन्यवाद। अझै राम्रो राम्रो प्रस्तुति दिँदै गर्नुहोला, खेल्दै गर्नुहोला। अहिले तपाईँको कतिवटा भइसक्यो जस प्रोफेसनली नै गर्दै हुनुहुन्छ नि होइन नाटकहरू?
11-12वटा होला
ए गर्नु सकिँदैन।
त्यस्तै हो।
हुन्छ हस्, धन्यवाद हजुरलाई।
थिएटरमा चाहिँ अरू।
हजुर अझै राम्रो राम्रो प्रस्तुतिहरू गर्दै गर्नुहोला। हामी बिग फ्यान भएर होइन यसरी नै हजुरको धेरै इन्टरभ्यू लिन पाऊँ। हस्, thank you.